म यहाँहरूलाई घरमै सजिलैसँगले डल्ले खुर्सानी वा अकबरे खुर्सानीको अचार 5 मिनटमै तयार गर्ने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला मैले एउटा बाउललाई लिएँ र यसमा म 100 ग्राम अकबरे खुर्सानीलाई राख्दैछु। सबैभन्दा पहिले हामीले यसलाई राम्ररी पखाल्नुपर्छ। यसलाई एकचोटि राम्ररी पखाल्नुहोला। यो राम्ररी पखालिसकेपछि चाहिँ यसलाई हामीले बिस्तारै घाममा सुकाउँछौँ। पानीहरू भयो भने चाहिँ अचार छिट्टै बिग्रिने सम्भावना हुन्छ। यो खुर्सानीको माथिको क्यापलाई चाहिँ नहटाउनुहोला। यो क्यापले चाहिँ छिट्टै अचार फर्मेन्ट हुन हेल्प गर्छ। यसलाई एक दिन चाहिँ मैले यसरी घाममा सुकाइदिएँ। एक दिन पुरै चर्को घाममा यसलाई हामीले सुकाउनुपर्छ र एक दिन पुरा भइसकेको छ। यो राम्ररी सुकिसकेको छ। यसरी यसबाट पानीहरू चाहिँ लगभग सुकिसक्यो। त्यसपछि अब म यसलाई चाहिँ एउटा राम्ररी पखालेर सुकाएको भाँडामा राख्दैछु। यो भाँडा चाहिँ हजुरहरूले मनतातो पानीमा एकचोटि पखालेर राम्ररी घाममा सुकाउनुहोला। यसमा अलिकति पनि पानी पर्यो भने हाम्रो अचार बिग्रिन्छ। अब यो अकबरे खुर्सानीलाई चाहिँ म यसमा यसरी राख्दैछु। यो अकबरे खुर्सानी चाहिँ संसारकै सबैभन्दा पिरो खुर्सानी मध्येमा पर्दछ। यसले कुनै पनि किसिमको हाम्रो स्वास्थ्यमा हानि गर्दैन। यसले ग्यास्ट्रिक पनि हुँदैन। यो चाहिँ पुरा भरिने गरेर चाहिँ नराख्नुहोला, 1/3 जति चाहिँ छोडिदिनु होला। अब यसमा म नुनलाई थप्दैछु। नुन चाहिँ लगभग मैले 100 ग्रामको लागि 2 चम्चा जति राख्दैछु ठुलो चम्चाले। यहाँहरूले नुन चाहिँ थप घट गर्न सक्नुहुन्छ। यो नुनले चाहिँ अचार छिट्टै फर्मेन्ट हुन हेल्प गर्छ। अब भने म यसमा व्हाइट भेनेगर राख्दैछु। यहाँहरूले जुनै भेनेगर राख्नु भए पनि हुन्छ वा कागतीको रस राख्नु भए पनि हुन्छ। भेनेगर राख्दा हामीले एउटा चिज चाहिँ विचार गर्नुपर्छ, हामीले पुरै डुब्ने गरेर चाहिँ राख्नु हुँदैन। किन भन्दाखेरि म यहाँहरूलाई बताउँदैछु। सुरुमा यो अचार बन्नुभन्दा पहिले चाहिँ हाम्रो यो डल्ले खुर्सानीहरू चाहिँ अचार माथि तैरिन्छ। राम्ररी यसलाई एकचोटि यसरी मिक्स गर्नुहोला। यहाँहरूले देख्न सक्नुहुन्छ यो मजाले तैरिराखेको छ। लगभग 10 दिन यसलाई रुम टेम्परेचरमा राख्नुहोला। त्यसपछि यो डल्ले खुर्सानीहरू चाहिँ तैरिन छोड्छ। 10 दिन चाहिँ घाममा राख्नु भए पनि हुन्छ वा कुनै रुम टेम्परेचरमै मात्रै छोड्नु भए पनि हुन्छ। त्यही भएर हामीले चाहिँ फुल्ली भेनेगर राख्नु हुँदैन। 10 दिनपछि चाहिँ यो तैरिँदैन। हामीले अचार पाक्यो भनेर यसरी पनि थाहा पाउन सक्छौँ। यो भेनेगरको माथि चाहिँ डल्ले खुर्सानी तैरिएन भने चाहिँ यो अचार तयार भयो भन्ने कुरा हामी जान्दछौँ। म यहाँहरूलाई एउटा प्लेटमा सर्भ गरेर पनि देखाउँदैछु। यो अचार चाहिँ एकदमै पिरो हुने गर्दछ, एकदमै स्पाइसी अचार हो यो चाहिँ। यसमा मैले नुन र भेनेगर बाहेक कुनै पनि चिज मिक्स गरेकी छैन। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। एकदमै पिरो छ यो चाहिँ। यसरी यो राम्ररी फर्मेन्ट पनि भइसकेको छ र खानको लागि एकदम योग्य भइसकेको छ। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी यहाँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Thank you so much for 25 lakh views also. Have a nice day. Goodbye.